काठमाडौँ महानगरपालिकाले पैदल मार्ग सुधारका लागि थालेको काम डिभिजन सडक कार्यालय काठमाडौँको अवरोधपछि रोकिएको थियो। तर उच्च अदालत पाटनले फुटपाथ विस्तारको काम अघि बढाउन बाटो खोलेसँगै महानगरले बुधबारबाट काम थालेको छ। यसअघि महानगरपालिकाले न्यूरोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्र समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गरेको थियो। त्यति मात्र होइन, महानगरपालिकाले फुटपाथ विस्तारका लागि भत्काएको कालोपत्र पनि सडक डिभिजनले रातारात टालेको थियो। कतिसम्म भने सडक विभागले आफूले गरेको जस महानगरले लिएको भन्दै पछिल्लो समय आफ्नो मातहतका सडक छेउका पोल पोलमा सबी सडक विभाग लेखेको छ। विभिन्न ठाउँमा वर्षौंदेखि सडकको काम अलपत्र पार्ने गरेको सडक विभाग काठमाडौँ महानगरसँग भने साँगुरी खेलिरहेको छ। यता मेयर बालेन्द्र शाह पनि विभागको रिसले राजनीतिक दलका नेताहरूमाथि प्रहार गर्न छाडेका छैनन्। न्यूरोडको फुटपाथ विस्तारको विषयमा बालेनको आफ्नै महानगरका जनप्रतिनिधिसँग पनि द्वन्द्व चर्किएको थियो।
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24 मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24 मात्रै गर्नु खोज्नु भएको हो?
हो हो,
तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25औँ बढ के भन्नुभएको थियो? यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ।
ल,
तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
सहकार्य मेयर साहबले सहकार्यको कहाँनिर गर्नुभयो त?
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकार्यको प्रयास कहाँबाट भयो? होइन।
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
तर उच्च अदालतले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यूरोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि महानगरले धमाधम सडक खन्ने काम गरिरहेको छ। महानगर अन्तर्गत सार्वजनिक निर्माण विभागका अनुसार न्यूरोड क्षेत्रमा पहिला सवारी साधन पार्किङ गर्ने गरिएको भाग पैदल यात्रीका लागि उपलब्ध गराउन लागि हो। महानगरको यो कामप्रति न्यूरोड क्षेत्रका स्थानीय भने असन्तुष्ट छन्, तर पैदल यात्री तथा सवारी चालकहरू पनि सकारात्मक देखिन्छन्।
फुटपाथ बढाएकै राम्रो हो होइन। बालेनले जे गरेको थियो राम्रै गर्नुभएको थियो। यता आएर सडक विभागले रोकेर अलिकति उहाँलाई गाह्रो भएको थियो, पछि उहाँले राम्रै काम गर्नुभयो बालेन शाहले। यस्तै राम्रो काम गर्दै जानु भन्ने हामीले आशा गरेका छौँ कि अब योभन्दा नि राम्रो गर्दै जानुहुन्छ भनेर।
होइन, बाटो बढाउँदा त सबैजनाको सुविधा नै हुन्छ होइन, सबैजनालाई कसैलाई पनि अप्ठ्यारो नहुने किसिमले पिपुल्सको लागि चाहिँ सजिलो कसरी हुन्छ त्यो चाहिँ सुविधा अपनाएर गर्नु उचित हुन्छ जस्तो लाग्छ।
जति यो सवारीलाई एकदमै खुल्ला गर्ने हो भने क्रसिङ पुल हाल्नु पर्यो, होइन भने यो फुटपाथ चाहिँ ठुलै चाहिन्छ, किनभने यो न्यु रोड भनेको हाम्रो मुटु हो।
महानगरको योजना अनुसार फुटपाथ विस्तारपछि न्यूरोड गेटदेखि जुद्ध शालिग र इन्द्रचोकसम्मको 11 मिटरको सडक 4 मिटर घटाएर 7 मिटरको बनाइनेछ। यस्तै जुद्ध शालिगदेखि धर्मपथतर्फको 13 मिटरको सडक 6 मिटर घटाएर 7 मिटरको बनाइनेछ। पाको अरबी कम्प्लेक्सतर्फको सडक 11 मिटरबाट 4 मिटर घटाएर 7 मिटरको बनाउने महानगरको योजना छ। त्यस्तै सवारी साधनका लागि 2 लेन सडक हुनेछ भने दमकल, एम्बुलेन्स लगायत आकस्मिक सेवाका सवारी साधन सञ्चालनमा कुनै अवरोध नहुने भन्दै महानगरले यसअघि नै आश्वस्त पारिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।